नमस्ते, म अर्जुन गौतम यहाँहरूलाई आज 2070 साल वैशाख 13 गते यो स्वास्थ्यसँग सम्बन्धित केही कुराहरू भन्न गइरहेको छु। स्वास्थ्य जिन्दगीको सबैको लागि अति आवश्यक कुरा हो। खानपानको कुरा आउँछ, सुत्नेको कुरा आउँछ, एक्सर्साइजको कुरा आउँछ, योग एक्सर्साइजको कुरा आउँछ, अन्य किसिमका चाहिँ खेलहरूको कुरा आउँछ र त्यसमध्ये चाहिँ नि प्राणवायुको सबैभन्दा महत्त्वपूर्ण कुरा मानिन्छ। महत्त्वपूर्ण किन मानिन्छ भने हाम्रो जिन्दगीमा हाम्रो सास चाहिँ कतिचोटि फेर्ने त? हामीलाई 10 लाखचोटि फेर्ने कि 10 करोडचोटि फेर्ने कि 1 अरबचोटि फेर्ने कि भनेर हाम्रो प्रकृतिले हामीलाई तोकेको हुन्छ। अनि त्यो सास फेरालाई चाहिँ हामी के गर्छौँ त? हामी चाँडै चाँडै फेरेर चाँडै सिद्ध्यायौँ भने जसरी एउटा गाडीमा पेट्रोल सिद्धियो भने हामी के गर्न सक्दैनौँ, गाडी चलाउन सक्दैनौँ। त्यस्तै हाम्रो जिन्दगीमा पनि सासको क्वान्टिटी सिद्धियो भने हाम्रो लाइफ पनि सिद्धिन्छ भनिन्छ। त्यस कारणले हामीले स्वस्थ रहनको लागि अथवा मानसिक स्थिति दह्रो बनाउनको लागि पनि हाम्रो सास फेराइमा धेरै ठुलो रोल खेलेको हुन्छ। सुत्ने तरिकामा पनि धेरै ठुलो रोल खेलेको हुन्छ। हामी खुट्टालाई चाहिँ नि त्यो एकदमै एकतिर खुट्टा दुइटै डल्लो पारेर एकदम चाहिँ यो हाम्रो चाहिँ नि भुँडीका चाहिँ नि किडनी लिभरहरूलाई सबैलाई थिचेर सुत्ने गर्छौँ, त्यो पनि धेरै खतरनाक हो। र हामी सुत्दा घोप्टो परेर सुत्छौँ, त्यो पनि खतरनाक हो। त्यस्तो मान्छेलाई हार्ट एट्याक हुने समस्या हुनसक्छ। त्यस कारणले हामीले के गर्न सक्छौँ भन्दाखेरि यो जुनसुकै रोग लागे पनि हाड दुख्ने, ढाड दुख्ने, खुट्टा दुख्ने, घुँडा दुख्ने, अब ग्यास्ट्रिक हुने या प्यारालाइसिस हुने, जेसुकैलाई पनि सासको धेरै ठुलो रोल छ। त्यस कारणले अनुलोम विलोम भन्ने जुन एउटा नाकबाट तान्ने, यसरी एउटा नाकबाट तान्ने अर्को नाकबाट छोड्ने अनुलोम विलोम भनिन्छ यो। र अर्को कुरो चाहिँ लामो पेट फुलाएर चाहिँ तान्ने, यसरी 5 चोटिदेखि 7 चोटि 8 चोटिसम्म तपाईँहरूले डेली आफ्नो चाहिँ प्र्याक्टिस गर्नुहोस्। लामो तान्नुहोस्, तान्दाखेरि पेट फुलाउनुहोस्, छोड्दाखेरि पेट खुम्चाउनुहोस्। यसो गर्दाखेरि तपाईँहरूलाई भित्र आफ्नो अफर्मेसन पनि ल्याउनुहोस्। मनमा के ल्याउनुहोस् भने मेरो कोख दुख्ने ठिक हुँदैछ, मेरो ढाड दुख्ने ठिक हुँदैछ, मेरो शरीर सबल हुँदैछ, म पूर्ण स्वस्थ हुँदैछु, म हँसिलो हुँदैछु, म रसिलो हुँदैछु, म मस्त बाँचिरहेको छु, म स्वस्थ बाँचिरहेको छु भनेर सोच पनि ल्याइराख्नु पर्यो। सकारात्मक सोचले हाम्रो जिन्दगीमा तपाईँ जे सोच्नुहुन्छ त्यही पाउने हो। तपाईँले नकारात्मक हारेका कुरा, नराम्रा कुरा, गलत कुरा मात्रै दिमागमा बोक्नुभयो भने तपाईँले राम्रा कुरा, सफल कुरा देख्न पाउनुहुन्छ? कदापि पाउनुहुन्न। त्यस कारणले सफल हुनको लागि तपाईँहरूले सकारात्मक सोच ल्याउनु पर्यो र आफूले त्यो प्राणायामलाई प्र्याक्टिस गर्नु पर्यो। डेली बिहान बेलुका कम्तीमा 5-5 पटक लामो लामो ब्रिदिङ गर्ने र बिचबिचमा पनि 1-2 घन्टाको इन्टरभलमा त्यसरी लामो सास तान्ने, रोक्ने, छोड्ने गर्नु पर्यो। यति गर्दा पनि तपाईँहरूको स्वास्थ्य र तपाईँहरूको जिन्दगी सफल हुन सक्छ। धन्यवाद। फेरि भेटौँला। नमस्कार। म अर्जुन गौतमको।